रवि लामिछानेले सक्दैनन्?
सक्दैन नि बरु।
क्यापेसिटी छ नि।
क्यापेसिटी भए पनि उहाँको पालो अहिले बेला भएको छैन नि त। 2084तिर चाहिँ हुनसक्छ, अहिले बेलै भएको छैन।
ल हेर्नुहोस् है, हामीले तपाईँकै मुखबाट सुन्यौँ 2084मा रवि लामिछाने प्रधानमन्त्री हुन्छन्।
प्रधानमन्त्री भइहाल्छन् नि। योसँग त क्षमता छ नि त। रवि लामिछानेज्यू जस्ता देशका चाहिँ पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओली जस्ता चाहिँ मसँग सल्लाह गर्नुको लागि मलाई फोन गर्छन् बालकोटबाट।
ए तपाईँलाई फोन आउँछ? वाह हेर्नुहोस्।
उहाँ होइन, साँचो कुरा सुनिदिनु भयो, मेरो कुरा लिनुभयो, मेरो कुरा सुनेर मलेसियाको सरकारसँग चाहिँ जीबु राईलाई त्यहाँ खोजेर प्लेनमा चढाएर पठाउनु पर्ने भयो भन्ने खालको त्यो कुरा गर्नुभयो नि त।
हजुर। ल ल हेर्नुहोस् त।
त्यो नि राम्रो हो नि त। ल हेर्नु त, जेलमा गएर दाल भात खान नपाएर ती बोल्ने छ नि आउरे बाउरे अहिले बजारतिर बोलिरहेको छन्। कोही कोही त गएर जेलतिर हिरासततिर छन् भन्ने कुरा पनि सुन्नमा आउँछ। त्यस्तो होइन क्या, म त्यो टाइपको मान्छे, म सबैलाई मिलाएर आनन्दले कुरा गर्ने हो।
हजुर।
गृहमन्त्रीज्यूलाई थाहा छैन कतिपय पोलिटिक्सको ज्ञान अलिक प्राप्त छैन नि त। पोलिटिक्सको ज्ञान प्राप्त मसँग छ क्या।
ज्ञानेन्द्र शाहीलाई जो इङ्ग्लिसको कुरादेखि लिएर एउटा कुरो उहाँले भारतमा उहाँकै मुखबाट सुनेको भारतीय सेनाको ऊ एडिट गर्नुहुन्थ्यो अरे।
के आरोप लगाएँ मैले? केही आउँदो रहेछ। त्यो भाइरल जसरी कसरी मैले भाइरल बटुल्ने भनेर त्यहाँ संसदबाट बाहिर निक्लिँदै गर्दा बोले होइन त्यो कुरा। हावादारी कुरा नगर्नु, तपाईँ पनि कुन दुनियाँमा हुनुहुन्छ?
जुम्ला झिलिमिली छ ज्ञानेन्द्र शाहीका कारणले।
सुन्नु न, होइन तपाईँ होइन, जनता होइन, होइन त्यो काम कसले गरे?
जनता भनिरहेछन्, म होइन, जनता भनिरहेछन्।
कुलमान घिसिङज्यूलाई चाहिँ धन्यवाद दिउँ न हामीले।
कुलमान घिसिङ र ज्ञानेन्द्र शाही।
कुसुम हाम्रो जुम्लामा तपाईँको यो जुन यो झलमल पार्नु पनि विद्युत प्राधिकरणका आदरणीय देशभक्त कुलमान घिसिङज्यू हो। उहाँ आफ्नो कार्यक्रममा जानुभएको थियो, तर उहाँ जानुभन्दा अगाडि उहाँ हेलिकप्टर लिएर रिजर्भ गएछन् ज्ञानेन्द्र शाही भने त्यस्ता पङ्खुसी कुरा गरेर मिल्छ सञ्जालमा। धन्यवाद रेडियो टिभी लगायत सम्पूर्ण पत्रकारज्यूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एकदम
तपाईँले सुरुमै भन्नुभएको छ प्रश्न प्रश्न जस्तो हुनु पर्यो, अब प्रश्न जस्तो हुन्छ।
हो, कडा चाहियो क्या मलाई त्यो।
अनि तपाईँ फुरुक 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 उफ्रिनुहुन्छ होइन?
अब हजुर, कुखुरा ब्रोइलर कुखुरा त होइन नि, म कुखुरा जस्तो झोक्राउने टाइपको मान्छे होइन क्या पत्रकारज्यू।
होइन होइन, कहिले चाहिँ कसको बारे बोलिदिनुहुन्छ, कहिले चाहिँ कसको बारे बोलिदिनुहुन्छ। माओवादी केन्द्रको तपाईँ अभियन्ता हुँ भन्नुहुन्छ, कारण के हो?
अब त्यो त जुन पार्टीको पनि अभियन्ता हुनसक्छ। म अब माओवादी केन्द्रको चाहिँ पहिला सानोदेखि 2057 सालदेखि सामाजिक काम पनि गर्दै आएको, जनयुद्धमा लागि परेर चाहिँ आमूल परिवर्तन ल्याउनको लागि चाहिँ म हिँडेको, त्यसलाई पनि सामाजिक अभियन्ता भन्छन्।
जता आगो उतै रोटी सेक्ने त होइन।
होइन आगो र पानी, अब देश सरकार माओवादीको छ त अब त्यो तताउनु परेन माहौल नतताए देश बन्छ। पत्रकारज्यू कुन कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरू यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त देशमा घन्टी बजाउने भयो नि, के गर्नुहुन्छ तपाईँहरू?
होइन बजाउँछ त, ऊ आफ्नो तरिकाले बजाएको छ, तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस् होइन, हामी आफ्नो तरिकाले अगाडि बढेको छौँ होइन। अब के छ र, जे जस्तो पनि बत्ती सिटले देश चलाइरहेको छ, तपाईँ ढुक्काउनुहोस् न, घन्टी आए पनि पङ्खा आए पनि हाम्रो मतलब भएन।
ए यसको मतलब
तर हामीले चलाइरहेछौँ, देश चलाइरहेछौँ, सरकार मजाले राम्रो तरिकाले अगाडि बढेको छ। यो सरकार राम्रोसँगले अझै 10 वर्ष टिक्छ, तपाईँ ढुक्क हुनुहोस् एकदम।
त्यसो भए एकै सिटाले पनि त कहिले प्रधानमन्त्री लेलान् नि रवि लामिछानेले, के गर्नुहुन्छ त्यति बेला?
त्यो सम्भवै छैन, असम्भव कुरै नगर्नु होइन, सक्दैन नि बरु।
किन रवि लामिछानेले सक्दैनन्? क्यापेसिटी छ नि।
क्यापेसिटी भए पनि उहाँको पालो अहिले बेला भएको छैन नि त। 2084तिर चाहिँ हुनसक्छ, अहिले बेलै भएको छैन।
ल हेर्नुहोस् है, हामीले तपाईँकै मुखबाट सुन्यौँ 2084मा रवि लामिछाने प्रधानमन्त्री हुन्छन्।
प्रधानमन्त्री भइहाल्छन् नि, युवा हुन्, प्रधानमन्त्री बनाउनु पनि पर्छ। कस्ता कस्ता मान्छे हावा मान्छेलाई प्रधानमन्त्री बनाएर यो देश त पछाडि पऱ्यो। उहाँ त लिडर मान्छे हो नि त, उहाँलाई पनि बनाउँदा के नापिन्छ र? बनाऊ, जनताको भावना पनि त्यही छ।
ए
2084मा चाहिँ रवि लामिछानेज्यू जस्ता, अब तपाईँको सुदन किराँतीहरू जस्ता छन् नि देश, युवा नेताहरू छैनन्। भोलि लेखनाथ दाहालको पालो आउला होइन, हरिबोलजीको आउला, देव गुरुङज्यूको आउला, पार्टी महासचिवकै आउला पालो, तपाईँकै आउला भोलि।
होइन, मेरो त नआओस्।
किन आएन? हिजो पत्रकार टेलिभिजन हल्लाउनु रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँ भोलिको उप प्रधानमन्त्री नहुने कुन कुरा गर्नुहुन्छ नन्दलालजी? तपाईँ कुन दुनियाँमा हुन्छ?
यस्तो तपाईँले भन्नुभयो धन्यवाद, तर देशमा माया गर्ने सबैले पद खाउँला पदमा जाउँला भन्ने सोच गर्नु हुँदैन र म पनि गर्दैन।
अनि
पदमा जान मलाई बिल्कुलै इच्छा छैन, तर पनि तपाईँले भन्नुभयो, तपाईँलाई धन्यवाद। म अब प्रश्न जोड्छु।
भन्ने त त्यही हो, तपाईँलाई पनि पदमा नजाँदा मलाई ऊ छैन भन्नुहुन्छ, लास्टमा पदमा गएपछि त्यही रवि लामिछानेज्यू जस्तै गर्नुहुन्छ। के अरे जीबी राईको लागि चाहिँ अब केही आवाज उठाउन सक्नु भएन। हिजो बल्ल मलेसिया सरकारसँग चाहिँ फोन बल्ल दबाब दिएर नरनाथ गौतमको आवाजले रवि लामिछानेज्यू बल्ल मान्नुभयो।
गर्नुभयो नि वार्ता मलेसिया सरकारसँग।
मैले गएर पनि भेटेँ। सुन्नुहोस्, नेपालगञ्ज जानुभएको थियो, अनि मैले त्यहाँ रवि लामिछानेज्यू त्यति बेला 2 घन्टा पछाडि आउनुभयो। मैले दिपक बोहराज्यूलाई सल्लाह गरेर टाइम मागेर होइन, पास कार्ड मगाएर म गएर गृहमन्त्रीलाई छलफल गरेर बल्ल नरनाथ गौतमजीले भनेको कुरा चाहिँ एकदम सही सत्य रहेछ है।
अब मैले मलेसिया सरकारसँग चाहिँ उहाँ त्यो तपाईँको नन स्टपै कुरा गर्नुपर्छ भनेर उहाँले हिजो बल्ल छलफल गर्नुभयो। यो हो नि त लाइन। र सुझाव र सल्लाह दिने मान्छे पनि कमजोर भयो भने समस्या त्यहाँ पैदा हुँदो रहेछ।
ए
पत्रकारज्यू, मसँग त क्षमता छ नि त, रवि लामिछानेज्यू जस्ता देशका चाहिँ पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओली जस्ता चाहिँ मसँग सल्लाह गर्नुको लागि मलाई फोन गर्छन् बालकोटबाट।
ए तपाईँलाई फोन आउँछ? वाह, हेर्नुहोस्।
वा होइन, साँचो कुरा, शेरबहादुर देउवाले अझै मलाई पर्सिको दिन बोलाउँदै हुनुहुन्छ।
ए अँ,
योभन्दा अगाडि हेर्नु, 2-4 वर्ष अगाडि मेरो फेसबुकमा हेर्नु न, बारम्बार मलाई बोलाएको, भेटघाट गरेको, मसँग चाहिँ छलफल गरेको, परामर्श गरेको, सुझाव र सल्लाह लिने गर्छन् क्या।
तर तपाईँका विरोधीहरू तल सामाजिक सञ्जालमा हेर्दै गर्दा तपाईँलाई आलोचना गर्ने व्यक्तिहरू है, सरी मैले विरोधी भन्नु गल्ती हो, सरी, आलोचना गर्ने व्यक्तिहरू के भनिरहेछन् भने नरनाथ चाहिँ बुरुक बुरुक उफ्रिने, कसैले कुरा सुन्दैन तिनीहरू भन्छन्, तर तपाईँ भन्नुहुन्छ रवि लामिछानेले मेरो कुरो सुन्नुभयो भन्नुहुन्छ।
हजुर, होइन मलाई मतलब भएन, होइन, मलाई त बाहिर फ्याउराहरू कराउँदै गर्छन्।
अँ
म त सम्बन्धित निकाय सरकारमा जुन व्यक्तित्व हुन्, जुन प्रतिनिधिहरू छन्, जस्तो आदरणीय स्वतन्त्र पार्टीका आदरणीय रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, म सभापति पनि हो, उपप्रधान तथा गृहमन्त्री सम्हाल्दै गर्दा त्यहाँ सल्लाह र सुझाव दिने होइन, अलिकति केन्द्रित गराउने, ध्यानाकर्षण गराउने चाहिँ त्यहाँ चाहिँ सल्लाहकार चाहिँ अपुरो भएको देखियो नि त होइन।
अँ अँ ए अँ
अब छैन नि त्यहाँ सल्लाहकार।
अँ
तपाईँको मेडिकलमा एउटा बिरामीलाई सुई हान्ने खालको जस्ता सल्लाहकार नियुक्ति गरिएको छ, बुझ्नुभयो नि।
अँ अँ
तर सुझाव र सल्लाह दिने पनि एउटा अपुरो थियो। त्यसमा म मेरो कुरा सुनिदिनु भयो, मेरो कुरा लिनुभयो, मेरो कुरा सुनेर मलेसियाको सरकारसँग चाहिँ जीवी राईलाई त्यहाँ खोजेर प्लेनमा चढाएर पठाउनु पर्ने भयो भन्ने खालको त्यो कुरा गर्नुभयो नि त, त्यो नि राम्रो हो नि त।
हजुर ल ल हेर्नुहोस् त।
ल हेर्नु त, यो हो क्या लाइन पत्रकारज्यू, यो लाइन हो क्या। त्यो हुनाले सोलुट छ आदरणीय गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँलाई मैले अन्यथा सोचे होइन, तपाईँले जुन मेरो सुझाव र सल्लाह लिइदिनु भयो, यो जनताको आवाज थियो, यो व्यक्तिको आवाज होइन नरनाथ गौतमले, यो सम्पूर्ण नेपाली जनताको, स्वदेश या विदेशमा रहनुभएका तमाम जनताको आवाज थियो।
अँ
त्यो आवाजलाई तपाईँले मूल्याङ्कन गरेर त्यसलाई लिइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। म अरू जस्तो होइन, जीवी राई जीवित हुँदाहुँदै म चाहिँ स्वर्गमा गएको भन्दिनँ। म अरू जस्तो त्यो जेलमा गएर मासु भात खाएर पड्काउने, जेलमा गएर दाल भात खान नपाएर ती बोल्ने छैन, आउरे बाउरे अहिले बजारतिर बोलिरहेको छु, कोही कोही त गएर जेलतिर हिरासततिर छन् भन्ने कुरा पनि सुन्नमा आउँछ। त्यस्तो होइन क्या, म त्यो टाइपको मान्छे, म सबैलाई मिलाएर आनन्दले कुरा गर्ने हो।
अँ हजुर
गृहमन्त्रीज्यूलाई थाहा छैन कतिपय पोलिटिक्सको ज्ञान अलिक प्राप्त छैन नि त, पोलिटिक्सको ज्ञान प्राप्त मसँग छ क्या, नरनाथ गौतमसँग छ।
ए अँ
उहाँ त टेलिभिजन चलाउनु त पत्रकार बराबर पोलिटिक्सको लाइन डेमोक्रेटिक के हो भने उहाँलाई थाहा थिएन। त्यो सिकाउने, सबक सिकाउने, सल्लाह दिने मान्छे नै नरनाथसँग भेटेपछि उहाँले लौ लौ सबै जानकारी उहाँले पाइसक्नुभयो राजनीतिक विषयमा। बल्ल यो नरनाथबाट चाहिँ केही सिकेँ भनेर पढाउँछु, म निःशुल्क पढाइरहेको छु।
ट्युसन पढाउनु भयो कि? ए अँ अँ
तपाईँ भन्नु त रवि लामिछानेज्यूलाई मात्रै होइन नि त ट्युसन पढाउने, यो ज्ञानबहादुर साई भन्ने एउटा त्यो जुम्लातिरको एउटा भाइ छ, फुच्चे भाइ हो, मेरो भाइ नै हो, ऊ पनि आऊ भाइ मसँग ट्युसन पढ्न आऊ, तिमीलाई थाहै रहन्छ गणतन्त्र आमूल परिवर्तन कसको बाबुले ल्याएको, हिजो तिम्रो बाबुको पनि योगदान थियो त्यसमा गणतन्त्र ल्याउनको लागि होइन।
अँ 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 अँ
तपाईँ त अब सांसद हुनुभएको छ, संसदमा पुगेपछि तपाईँलाई त हजुर नै भन्नु पऱ्यो, तर पहिला सांसद नहुँदा त मेरो भाइ नै हो भाइ, हिजो खुट्टा भाँचियो दाइ भनेर मैले नै बैसाइ दिए हो त्यसलाई, त्यो भाइलाई मेरै बैसाइ टेकिया हो होइन, झुटो होइन, कसम हो, म कसैको नाम लिँदिनँ।
अँ अँ ए तपाईँले दिनुभएको हो? झुट बोल्नुभयो यहाँनिर, तर आजसम्म थाहा थिएन।
कसो घरमा सुर्खेतबाट आएको सबै नाटक थियो, पछाडि सेनिटाइजर दाल दुल त्यो सेनिटाइजर नाम आयो, पछाडि के के भयो चितवनमा पनि आफ्नै डिजाइनले गरेको थियो, भाला घोपेको प्रचण्डलाई आरोपमा लाउनुहुन्छ नि बेला बेलामा, कता कता मिडियातिर खोक्नुहुन्छ, दुई चारवटा यसो मिडियाकर्मीले तेर्सायो भने जे पनि बोल्ने क्या।
अँ अँ अँ
यो ज्ञानेन्द्र बहादुर साई, नाम चाहिँ ज्ञानबहादुर साई हो, एसएलसी फेल भएको भन्छन् उहाँलाई, तर इन्डियाबाट सर्टिफिकेट ल्याएको हुनाले मैले चाहिँ या वा सिए के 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 भन्छन्,
अँ तपाईँले त अनावश्यक आरोप लगाइरहनु भएको रहेछ नि, उहाँ त सिए पढेको हो,
आरोप लगाएन क्या, के को सिए पढेको। तपाईँ पनि हावैदारी कुरा गर्नुहुन्छ, तपाईँ कुन दुनियाँमा हुन्छ पत्रकारज्यू?
कस्तो कुरा गर्नुहुन्छ?
यस्ता पकाउँ भुसे आलु पाँडै कुरा नगर्नु न। सिए पढेमा हिजो कहिले पोहोर अस्ति 2-4 महिना अगाडि विदेश भ्रमण जाँदा इङ्ग्लिस आएन, एउटा माखो इङ्ग्लिस पढ्न आएन, त्यहाँका विदेशी मान्छे छक्क परे, कस्तो खालको जनप्रतिनिधि चुनाउँदो रहेछन् है नेपालका जनताहरू हट भने। विजेत गर्ने काम उहाँले गर्नुभएको छ। गणतन्त्रको उपलब्धिबाट उहाँ सांसद हुनुभएको छ। यही गणतन्त्रको व्यवस्थाले उहाँ चाहिँ होइन सांसद भएर जुम्लाबाट जनताले जिताएर पठाएर अहिले यही गणतन्त्रको व्यवस्थाबाट उहाँले तलब भत्ता लिने गर्छन् महिनाको 1,30,000 जति आदि इत्यादि सबै गर्दाखेरि चाहिँ 75,000 महिनाको तलबै हो, भत्ता सत्ता के के गर्दाखेरि 1,20,000 पर्छ क्या, 1,20,000-30,000 जति पर्छ। अब गाडीको सुविधा भनौँ के भनौँ, तेल खर्च आदि इत्यादि होइन, उहाँलाई केही समय आराम होइन, बेला बेलामा सोल्टी होटलमा जान मन लाग्छ, त्यसको पनि खर्च सरकारसँग माग्नुहुन्छ उहाँले।
यो सुविधा लिने चाहिँ गणतन्त्र व्यवस्थाबाट हो, अनि विरोध गर्ने चाहिँ गणतन्त्र विरोध गर्ने क्या। लाज शरम छैन, लाज शरम छैन, होइन लाज शरम लाग्दैन।
तपाईँले यहाँनिर एकैछिन
त्यस कारणले गर्दा त्योभन्दा पहिला यहाँ सुन्नुहोस् सुन्नुहोस्, होइन होइन मान्ने उहाँलाई मान्ने भन्ने कुनै पनि ऊ लाग्दैन मलाई।
त्यो भन्न पाइँदैन, मान्यजी हुनुहुन्छ उहाँ मान्य हो।
उहाँले राजीनामा दिए हुन्छ, राजीनामा दिने अनि यो व्यवस्थालाई चाहिँ विरोध गर्न सुहाउँछ।
तपाईँ एउटा कुरो सुन्नुहोस्,
यही व्यवस्थाबाट सांसद भएर यही व्यवस्थालाई गाली गर्नु चाहिँ सुहाउँदैन पटक्कै पनि।
एउटा कुरो तपाईँको
समग्र जनताको आवाज हो यो। पत्रकारज्यू के सुन्नु, म तपाईँको कुरा सधैँ सुनेर भन्नु ल भन्नुहोस्, म सुन्छु।
अब सुन्नु न, एकछिन सुन्नु न, सुन्नु न, सुन्ने बानी भन्नुहोस्। उहाँलाई तपाईँले भन्नुभयो उहाँको जो घटना भएको थियो यो तपाईँले पनि आरोप लाउनु भयो, अतिरञ्जित भन्नुभयो।
आरोप होइन, सेटिङै हो, आफैले गर्यो।
होइन होइन, उहाँलाई घटना भएको हो, त्यो त अब कसले गरायो भएको हो हो भनिदिनुहोस् न।
कसले गरायो? पपुलर हुनको लागि यो होइन, पपुलर हुनको लागि यसो स्वयं मान्छेहरू मसँग कन्ट्याक्ट छन्, कुरा गर्नु।
एक दोस्रो कुरो, अहिले तपाईँले जुन कुरा आरोप लाउनु भएको छ नि, जुन कुरो ज्ञानेन्द्र शाहीलाई जो इङ्ग्लिसको कुरादेखि लिएर एउटा कुरो उहाँले भारतमा उहाँकै मुखबाट सुनेको भारतीय सेनाको ऊ एडिट गर्नुहुन्थ्यो अरे।
के आरोप लगाएँ मैले? केही आउँदो रहेछ। त्यो भाइरल जसरी कसरी मैले भाइरल बटुल्ने भनेर त्यहाँ संसदबाट बाहिर निक्लिँदै गर्दा बोले होइन त्यो कुरा। हावादारी कुरा नगर्नु, तपाईँ पनि कुन दुनियाँमा हुनुहुन्छ? त्यो हुनाले अरू दायाँ कुरा नजाउँ, त्यस्ता भाइहरू पछि लाग्नुहुन्न, तपाईँ हाम्रो पनि इज्जत र प्रतिष्ठा जान्छ।
कुरा त तपाईँले उठाउनु भयो नि।
सुन्नुहोस् न, तपाईँ आफूले अहिले बोल्दा बोल्दै सांसदको कुरा उठाउनु भयो, मैले त्यहाँ बोलिदिइहालेँ। त्यो हुनाले त्यो पकमसित नजाउँ। अबका जुम्लाका जनताहरूलाई म के भन्न चाहन्छु भने राम्रो सही सत्य नरेन्द्र भण्डारी जस्ता मान्यज्यूहरूलाई, नरेश भण्डारी, म नरेन्द्र भन्छु, म पनि नरनाथ हुनाले उहाँलाई नरेन्द्र भन्यो, मेरो नाम पनि नरेश हो।
नरेश भण्डारी हो फेरि।
मैले नरेश भण्डारीज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ पहिलाको सांसद पनि हो, एकचोटि मन्त्री पनि खानुभयो होला होइन। अब उहाँ जस्तालाई चाहिँ त्यहाँका जनताहरूले चाहिँ अबको 84मा चाहिँ चुनाव हालेर त्यस्ता व्यक्तिलाई जिताएर पठाउनु, गोमा गौतम जस्ता छन् नि होइन। अब भने त्यो भाइ त चुरीफुरी गर्ने, अब बर बिचरा विद्युत प्राधिकरणको प्रमुख हो, आफ्नो कामले जानुभयो त्यहाँ।
आज जुम्ला झिलिमिली छ ज्ञानेन्द्र शाहीका कारणले।
सुन्नु न, होइन होइन तपाईँ होइन, जनता होइन होइन, त्यो काम कसले गरे?
जनता भनिरहेछन्, म होइन, जनता भनिरहेछन्।
कुलमान घिसिङज्यूलाई चाहिँ धन्यवाद दिउँ न हामीले।
कुलमान घिसिङ र ज्ञानेन्द्र शाही।
कुसुम हाम्रो जुम्लामा तपाईँको यो जुन यो झलमल पार्नु पनि विद्युत प्राधिकरणका आदरणीय देशभक्त कुलमान घिसिङज्यू हो। उहाँ आफ्नो कार्यक्रममा जानुभएको थियो, तर उहाँ जानुभन्दा अगाडि उहाँ हेलिकप्टर लिएर रिजर्भ गएको छन् ज्ञानेन्द्र शाही भने त्यस्ता पङ्गफुसी कुरा गरेर मिल्छ संसारमा? कुलमान घिसिङ हो क्या नेपाललाई उज्यालो बनाउने उहाँ हो, सबभन्दा नायके आदरणीय प्रचण्ड हो। यसलाई चाहिँ उहाँ जस्तो व्यक्तिलाई ल्याउने भनेको आदरणीय गणतन्त्र पिता अहिलेको सम्माननीय प्रधानमन्त्री प्रचण्ड अनि पूर्व जनार्दन शर्मा पूर्व ऊर्जा मन्त्री अथवा गृहमन्त्री होइन, अर्थमन्त्री पनि भएको थियो, पटक पटक शान्ति मन्त्री पनि हुनुभयो। उहाँ प्रभाकरज्यूको हात छ क्या कुलमान घिसिङज्यूलाई ल्याउनको लागि। अनि रहेको अनि देश उज्यालो भएको, अनि कहाँ त्यो ज्ञानबहादुर शाहीतिर जाने हो तपाईँ?
अब मेरो कुरो सुन्ने कि नै? मेरो कुरो सुन्ने कि नै? एकैछिन तपाईँलाई म एउटा अवगत गराउँछु। जुम्लामा टावर थिएन हो, धेरै ठाउँमा मोबाइल टावरहरू थिएन। ज्ञानेन्द्र शाहीले पहल गरेर टेलिकममा गएर त्यो टावरको पहल गर्नुभएको
होइन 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 होइन, त्यहाँ माओवादी केन्द्रका देशभक्त युवा नेताहरूको पहलमा भएको होइन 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 होइन, हुँदैन, यो हुन सक्दैन।
होइन, गरे होला नि, छिरिङले पनि गरेछन्,
होइन होइन, त्यो कदापि म मान्दिनँ। होइन होइन, त्यो छिरिङ न फिरिङ हामी जान्दैनौँ। होइन तपाईँ त्यो होइन, नरेश भण्डारीज्यू त्यहाँका माननीय गृहमा अहिले त्यहाँ मान्य सांसदहरू हुनुहुन्छ नि, प्रदेश सांसदहरू, महिला दिदीबहिनीहरू हुन्छन्, उहाँहरूको पहलमा भएको छ।
नरेश भण्डारीले पनि गर्नुभएको छ। पहिला सुन्नुहोस्,
हेर्नुहोस्, ज्ञानबहादुर शाहीको माग त केही पनि पुरा भएको छैन, उहाँले केही राम्रै काम बोल्नुहुन्न, अनि त्यहाँबाट उहाँको कुरा सुनेर हिँड्छन् त्यहाँका कर्मचारीहरू
एकैछिन मेरो कुरो सुन्नुहोस् है। नरेश भण्डारीले काम गरे, एकैछिन मेरो कुरो सुन्नुहोस्। नरेश भण्डारीले त्यहाँ एउटा क्याम्पस ल्याउनु भयो, स्वास्थ्य सुन्नु न पहिला, स्वास्थ्य विज्ञान प्रतिष्ठान गर्नुभयो।
सबै ल्याउनु भयो नि। हो,
नरेश भण्डारीको पालामा मैले पार्टी हेरिनँ है, उहाँ नेकपा माओवादीको भए पनि राम्रो काम गर्नुभयो नरेश भण्डारी क्षितिजले, म उहाँलाई धन्यवाद दिन्छु।
क्षितिजी त अहिले पनि बर बिचरा जनताको सेवा गर्नुहुन्छ।
एकैछिन सुन्नु न,
सुन्न, आफू खाइ नखाइ नरेश भण्डारीज्यू आफू नखाइ नखाइ जनतालाई अहिले सेवा गर्नुहुन्छ।
अनि एकछिन सुन्ने बानी गर्नु। होइन होइन, म तपाईँलाई बाजिन आएन,
अहिले पनि जनताहरूलाई पढाउनुहुन्छ स्कुलमा।
प्लिज सुनिदिनु न, नागरिकलाई सुनाइदिनुपर्छ स्पष्ट कुरा, एकैछिन चुप लाग्नु न।
हेर्नुहोस् हेर्नुहोस्, सुनाउनु न त, सुनाउनु।
त्यसपछि अनि त्यसपछिको सांसद आउनुभयो हाम्रो गजेन्द्र बहादुर महत हो, उहाँले पनि काम राम्रो गर्नुभयो, संसदमा आवाज उठाउनुभयो, राम्रो काम गर्नुभएको छ हो।
हजुर हजुर, हो, बस हो,
अब केही कामहरू अब उहाँबाट केही भए पनि तर त्यो सुधार्नुभयो, जस्तै गलत त गर्नु भएन होइन, बोली वचन केही भए पनि सुधार्ने एकदम राम्रो सदाचारी नेताको काम गर्नुभयो गजेन्द्र बहादुर महतले, एकदम राम्रो काम गर्नुभयो।
हो नि। अनि राम्रो हो।
म राम्रोलाई राम्रो भन्छु, तर नरेश जति राम्रो गर्नु भएन है तुलनात्मक रूपमा।
अब राम्रो गर्नुपर्छ, बिचमा उहाँलाई ऊ भयो नि त, डिस्टर्ब भयो नि त, बिचमा कता कता सरकार ढल्ने भयो, सरकार ढल्ने भएपछि कहाँ काम हुन्छ त?
पहिला सुन्नुहोस्, सुन्नुहोस्, अब बिचमा पार्टी गर्न पाउनु भएन बिचराले हो।
बर बिचरा त्यही त।
त्यसपछि ज्ञानेन्द्र बहादुर शाही आउनुभयो। ज्ञानेन्द्र बहादुर शाहीले एउटा काम के राम्रो गर्नुभयो भने, एक सुन्नु न, सुन्ने बानी बसाल्नु न, जुम्लाको त्यो सिन्जा भेगदेखि लिएर जुम्ला सदरमुकामसम्म ये कुलमान घिसिङ नै हुनुहुन्थ्यो अगाडि पनि कार्यकारी निर्देशक।
के गर्नुभयो? भन्नु। उहाँ
एकैछिन सुन्नु न, विद्युतको है। तर पहल कसैको नहुँदा ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ पहल गर्नुभयो र आज जुम्ला बजार पनि झिलिमिली छ, टावर पनि आउँछ, राम्रोलाई राम्रो भन्यौँ। तर तपाईँ के मान्नुहुन्छ भन्नु?
तपाईँ फेरि उतातिर हावातिर जानु, तपाईँ काम गर्ने माओवादी केन्द्र अध्यक्षज्यूको पहलमा अहिले टावर झिलिमिली भएको छन्। के होइन होइन, केपी शर्मा ओली, यहाँ सुन्न, मेरो पनि कुरा सुन्न पत्रकारज्यू, होइन जुम्लाका हरेक अहिले बिजुली डाँडा डाँडामा टावरहरू, यो बिजुलीको पोलहरू, विभिन्न टावरहरू जुन छ नि, अनि झिलिमिली कसले बनायो भन्दाखेरि आदरणीय अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड अनि केपी शर्मा ओली बसेर छलफल गरेर यो चाहिँ परिवर्तन भएको, अनि कुलमान घिसिङ प्लस
कुलमान घिसिङको को? कुलमान घिसिङ त सबै नेपालीको हो नि, माओवादीको होइन नि उहाँ। कुलमान घिसिङलाई म श्रेय दिन्छु है। फेरि
हो। त्यो हामी तिनजना नेतालाई, दुईजना नेता एकजना कर्मचारी कार्यकालमा अब हुनुहुन्छ होइन, उहाँलाई सोलट दिने।
प्रधानमन्त्री त एउटा कुरो, सम्माननीय प्रधानमन्त्री त देशमा नेतृत्व गर्नुहुन्छ, हामीलाई थाहा छ।
ज्ञानेन्द्र शाहीज्यूले चाहिँ खालि चाहिँ अपराधीतिर एउटा भन्छ नि, एउटा अर्को शैलीमा उहाँले बोल्नुभयो क्या, आरोप लगाएन भने उहाँको बोल्ने ढङ्ग नभएपछि उहाँको कुरा कसैले पत्याउँदैन।
त्यो आरोप नलाउनु न या, आरोप नलाउनुहोस्, आरोप नलाउनुहोस्, तपाईँ औँलो तल गर्नुहोस्, आरोप नलाउनुहोस्।
हेर्नुहोस् अहिले सरकारले पनि पत्याउँदैन।
किन पत्याउँदैन? जुम्ली जनताले पत्याइसके, भोट दिए 22,000ले।
अहिले बर बिचरा अहिले सुन्न, अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई चाहिँ भुपु माया भन्ने त्यस्ता पनि हुन्छ नि, के शब्द बोल्यो त्यो? त्यो होस् भुपु माया भन्ने, उहाँ त नेपाल सरकारको गृहमन्त्री हो, चान्चुने हो के व्यक्तिको हो? ज्ञानबहादुर शाहीको भुपु माया रवि लामिछाने यस्ता बोल्न मिल्छ? के बोल्यो त्यो? ती आन्दोलनमा जान्छन्, उफ्रिन्छन्, चुरीफुरी गरेर उफ्रिन्छन्, तिनलाई नेपाल प्रहरी बर बिचरा देशभक्त प्रहरीलाई सिङ्गल सिङ्गल खेल्छु आओ भन्न मिल्छ, सुहाउँछ? अनि त्यस्तालाई पातो फर्काएर नघिसाएर कोटसोट नच्यातेर कसरी च्यातिन्छ?
मान्ने हो नि, त्यसरी नभन्नु न।
होइन त्यस्ता त्यो त जब स्वाभाविक कुरा हो। हामी त 33 चोटि यो राजनीतिमा चाहिँ हजारौँ देशभक्त जनताको मुद्दा लिएर उठ्दाखेरि हामी 33 चोटि जेलमा परेका मान्छे हो होइन।
अब ठिक छ, त्यो पाटो छोडिदिनुहोस्, त्यो पाटो छोडिदिनुहोस्।
अनि नेपाल प्रहरी सुन्न, नेपाल प्रहरी यहाँ सुन्न न, नेपाल प्रहरी देशभक्त प्रहरीलाई आओ सिङ्गल सिङ्गल खेल्न भन्न सुहाउँछ?
तपाईँ अब ज्ञानेन्द्र शाहीको आलोचना नगर्नुहोस्,
जनप्रतिनिधि भएको त्यो हो।
अब त्यो छोडिदिनुहोस्, अब त्यो छोडिदिनुहोस्।
हावादारी कुरा गर्ने ज्ञानबहादुर शाही काम छैन तिम्रो, तिमीले नैतिकताको आधारमा पनि त्यो बस्न मिल्दैन। थप किन सांसद पदबाट राजीनामा दिएर घरतिर गयो हुन्छ जुम्लातिर, धेरै फरफर गर्ने होइन संसदतिर।
तपाईँ पनि त फुरुफुरु गर्नुहुन्छ भन्छन् नि नागरिकले, नागरिकले।
कसले भन्छन् न? नागरिकको फुरफुर आवाज निकाल्नुहुन्छ, जनताको आवाज लिएर बोल्नु भएको भन्नुहुन्छ, ठिक बोल्नु भन्दै।
अनि ज्ञानेन्द्र शाहीले पनि जनताको आवाज, जुम्ली जनताले पत्याए 22,000ले।
अनि के को हुनु आफ्नो ठाउँ आफै होइन होइन, कसैलाई पनि उद्धार गरे होइन, त्यस्तो पङ्खुसीतिर हामी नजाउँ। आदरणीय सम्माननीय अहिलेका प्रधानमन्त्री, गृहमन्त्री बालेन्द्र शाह लगायत चाहिँ दुई तिनैजनाको रोबोटमा अहिले काठमाडौँ लगायत विभिन्न यो देशैभरिलाई चाहिँ अब देश बनाउने पक्षमा छन्। काठमाडौँ जिल्ला मात्र होइन, 77 जिल्लालाई एउटा राम्रो खालको चाहिँ एउटा राम्रो तरिकाले यो देश विकास गरेर अब जीबी राईलाई पक्राउ पर्ने भन्नलाई पनि उहाँ आफै आउनुहुन्छ, हामीले दबाब दिने होइन।
अब जीबी राई कहिले पक्राउ पर्छन्? हामी अर्को प्रसङ्गमा जाउँ। तपाईँले त सुझाव दिनुभएछ,
सुझाव र सल्लाह दिएको छु, उहाँले पनि भन्नुभएको छ त्यता हो।
गृहमन्त्रीको त टिचर हुनुभएछ तपाईँले भन्नुहुन्छ।
गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने मलेसियाको सरकारलाई चाहिँ ल है त्यता छन् भने यसो त्यहाँ परराष्ट्र विभागलाई पनि त्यहाँ यसो ध्यान आकर्षण गराएर त्यहाँ त्यतै यताउता वरिपरि कतै काम छ होला नि, व्यापार विदेश मान्छे कतै आफ्नो कामले जानुभएको होला, त्यता भ्रमण गर्दै हुनुहुन्छ भने उहाँलाई यसो जानु है प्लेन चढेर भनेर भनिदिनु भएको छ। अब कहिले आउनुहुन्छ उहाँलाई पक्रिनु पनि आवश्यकता होइन। उहाँलाई पक्रिने नेपाल प्रहरीले पक्रिनुहुन्छ, पक्रेर भित्रै अनुसन्धानमा राख्ने, भित्रै हिरासतमा राखेर उहाँको स्वास्थ्य सम्बन्धी केही कता केही अपुरो बिरामी हुन्छ भने त्यहीँ अहिले गृहमन्त्रीजीले पनि अब त्यहीँ उपचारको व्यवस्थापन पनि हिरासतमा त्यो व्यवस्थापन हिजोबाट मेरै आदेशबाट त्यो पालना भएको छ।
ए रवि लामिछानेलाई तपाईँले आदेश दिनुभएको त्यो पनि?
अब त्यो पनि किन भन्दा सुन्न, पहिला तपाईँले हावदारी होइन, पहिला मेरो कुरा सुन्नु न, नरनाथको कुरा सुनेपछि तपाईँको नि घैँटा घाम लाग्छ।
ल हेर्नुहोस्, यो कस्तो हावादारी कुरो गर्नुभएको हजुरले।
अनि त्यस कारणले गर्दाखेरि मेरो धारणा के थियो भने धेरै मान्छेहरू भिआइपीलाई हिरासतमा लाने र भिआइपीलाई तपाईँको चाहिँ नर्विक हस्पिटल जस्तोमा विभिन्न चाहिँ ठुल्ठुलो प्राइभेट हस्पिटल लाने लगे त वीरमा लानु पऱ्यो नि त, हामी घाइते पनि त वीरमा जान्छौँ नि उपचार गर्नु, उहाँलाई पनि वीरमा नल्याउने। अनि नर्विक र विभिन्न ठुल्ठुलो हस्पिटलको बिल चाहिँ कसले तिर्ने? राज्य ढिउडी पैसा गएन, त्यसलाई हामी त्यतिर नजाउँ, बरु भित्रै हिरासतमा राखेर उपचार गरौँ। त्यो पनि तपाईँको आदेश र तपाईँको सिफारिसबाट मात्रै उहाँहरूलाई गर्नुपर्छ, होइन भने यहाँ गडबड हुन्छ, राज्यको ढिकुटी पैसा दोहन भइसक्यो, गाह्रो हुन्छ, खर्च बचाउने काम गर्ने, त्यो खर्चले दिनदेखि पीडितलाई रोजगारी दिने होइन, रोजगार दिनुपर्छ। प्रत्येक स्थानीय तहमा 2100, 2000, 2100 जनतालाई रोजगारी दिने कुनै उद्योगी खोलौँ भन्ने मैले चाहिँ दबाब दिएको छु गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यू लगायत अहिलेका विशिष्ट मन्त्रीज्यूहरूलाई।
ए प्रधानमन्त्रीलाई पनि दबाब दिनुभयो?
प्रधानमन्त्रीज्यूलाई मैले भनेको छु सुझाव र सल्लाह दिने। नरनाथ गौतमले
नरनाथलाई चाहिँ गौतमलाई चाहिँ सल्लाहकार राखेको के सरकारले, नेपालको सरकारले?
प्रधानमन्त्री सल्लाहकार राख्नै पर्दैन, राम्रो कामलाई सहयोग गर्नुपर्छ। पत्रकारज्यू, नेपाल सरकारलाई मात्रै नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री लगायत पत्रकारज्यू न जनतालाई सेवा गर्नुपर्छ क्या। अनेको सरकार बलियो हुन्छ र सरकार राम्रो हुन्छ। हाम्रो कर्तव्य भनेको चाहिँ मानवले मानवलाई सहयोग गर्ने हो, बुझ्नु पनि त्यो हो क्या। त्यो हुनाले हाम्रो धारणा त्यो छ। मैले एउटा सल्लाह र सुझाव दिन पाइन्छ, यो लोकतन्त्र हो, गणतन्त्र हो, बोल्न पाइयो, सुझाव र सल्लाह दिन पाइएन। सुझाव र सल्लाह दियो भने सरकार पनि बलियो हुन्छ र समाज पनि सुध्रिन्छ र राम्रो पनि हुन्छ। आदरणीय पत्रकार जो हामी त्यसरी जान्छौँ, अरू जस्तो आउरे बाउरे ए भनेर त्यो हामी बोलेर हिँड्ने मान्छे होइनौँ।
अब मेरो कुरो सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्।
के सुन्नु पर्यो?
रवि लामिछाने 2084मा उदाउने भयो भन्ने डरले आजकल सपोर्ट गर्न लाग्नु भएको हो कि?
होइन, म त राम्रो काम गर्नुभएको छ, हाम्रो मान्छे होइन रवि लामिछानेज्यू। मैले हेर्नु चुनावको बेला पनि नरनाथ गौतमले भनेको थियो त्यति बेला 3000 4000 फरकै मत आउँछ, उपनिर्वाचन भएको थियो नि पछिल्लो समयमा, त्यति बेला 3-4 हजार फरक भनेको जे बोल्यो त्यही भयो। हेर्नुहोस्, भनेपछि म एउटा विश्लेषक पनि हो, आफूले आफूले भन्न मिल्दैन, तर धेरै गहिराई तरिकाले म विचार गर्छु क्या।
यति आफ्नो उ गरिहाल्नुभयो, म यस्तो म यस्तो भनिहाल्नुभयो, अहिले चाहिँ आफैले आफैलाई भन्न मिल्दैन, किन होला यो चाहिँ?
त्यो भन्न मिल्दैन। मलाई पनि सुझाव र सल्लाह दिने मान्छे आउँदै होलान् कुनै कुनै।
तपाईँहरू
आज बालेन्द्र शाहजीले बोलाउनु भएको छ, त्यही सुझाव सल्लाह दिनको लागि पनि हुनसक्छ, अथवा मलाई बोलाउनु भएको छ बालेन्द्र शाहज्यूले, केला ढाँट्ने म्यासेज देखाइन्छ अहिले तुरुन्तै।
कसलाई? तपाईँलाई? ए खै देखाउनु त ल, खै हेरौँ।
ल यहाँ हेर्नुहोस्, यहीँ चाहिँ म तपाईँलाई यो हेर्नेतिर हामी स्विच अफ छ फोन, अहिले हेर्नु मेरो फोन स्विच अफ छ, किन डिस्टर्ब हुन्छ नि त मलाई इन्टरभ्यू।
ए तपाईँ फोन त राम्रो रहेछ, ल फोन पनि राम्रो मन पर्यो।
म तपाईँलाई यो सकेपछि म देखाउँला, विश्वास पनि हुन्छ तपाईँहरूलाई माझमा, र देखाउने पनि आवश्यकता भएन क्या।
सादा जीवन, ए एकैछिन, सादा जीवन उच्च विचार, क्या राम्रो भयो एकदम।
हजुर, सादा जीवन उच्च विचार, त्यो अरू जस्तो आइफोन बोकेर होइन आफू धनटी हुने, छतमाथि मासु पकाएर खाने त्यो चलन छैन। जनतालाई देखाएर जनताको बलिन्द्र आँसु झारेर त्यही जनताबाट बिचरा विदेशमा खाडीमा मुलुकमा दुःख गरेर त्यही परिश्रम त्यही कर पठाएर यी नेताहरू चाहिँ ढाडिएर त्यसरी अनि त्यही करबाट चाहिँ आस यस आराम गर्ने त्यो देखावटी नरनाथले गौतमले देखाउँदैन। यी सादा मोबाइल बोक्ने हो, हाई हेलो भन्ने हो, देश बनाउनेतिर लाग्ने नरनाथ गौतम। हेर्नु पत्रकारज्यू, तपाईँहरू पनि त्यति कमी कमजोर केही हुनुहुन्छ भने सुझाव र सल्लाह दिनुको लागि मसँग आउनु, तपाईँलाई पनि म आधी घन्टा नि एक घन्टा त्यो ट्युसन क्लास म पढाउनको लागि म त्यसमा सहमत छु। हेर्नुहोस्, एकदम एकदम।
यति विज्ञ भइसक्नुभयो। अनि रासोपा छ नि, जुन रासोपा
रासपा नभन्नु राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी, नरनाथ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जान थाले भनेर चाहिँ बजारमा हल्ला छ नि।
हजुर, मान्छेले कागले काम लगायो भने त्यतिर हामी नदौड्यौँ। कसै मान्छे हाम्रो मान्छे होइन, राम्रो मान्छेको सपोर्ट गर्दैमा त्योतिर गइहाल्दैन क्या नरनाथ गौतम। माओवादी केन्द्रको जिल्ला उपाध्यक्ष, सिन्धुली जिल्लाको द्वन्द्वपीडित उपाध्यक्ष हो। अब यो अब मलाई कहाँ के गर्ने, मेरो मूल्याङ्कन गर्ने नगर्ने, मेरो मूल्याङ्कन गर्ने भनेको माओवादी केन्द्रकै पार्टीहरूले नै हो, प्रधानमन्त्रीले गर्नुहुन्छ होला। मूल्याङ्कन गरेर सम्बन्धित निकायमा ल आऊ नरनाथजी तपाईँ चाहिँ समानुपातिबाट मन्त्री दिउँला भन्यो भने म त्यसमा नाइ भन्दैन म।
मन्त्री, वाह।
वा त्यो नि राम्रो भने चाहिँ उहाँले अफर गर्यो भने त्यो अफरमा म पछाडि हट्ने बेला छैन। म देश चलाउँछु, त्यो ठाउँमा गएर पनि देश हाँक्न मसँग क्षमता, कला गला सबै सम्पूर्ण छ मसँग।
अनि नागरिकले पछाडिबाट भनिरहेछन्
हजुर
एउटा अभियुक्त जाबो नागरिकले भनेका जीवी राईलाई पक्रिन नसक्ने गृहमन्त्री प्रधानमन्त्री छन् भने यिनीहरूले देश कसरी चलाउलान् भनेर पछाडि नागरिकले भनेका छन्।
हजुर, जा अब
तपाईँ यसमा के भन्नुहुन्छ?
अब सरकारमा भर्खर बर बिचरा अस्ति गृहमन्त्री हुनुभएको छ, सामेल हुँदैछन्। अहिले भर्खर स्वास्थ्य मन्त्री, अस्ति भर्खर स्वास्थ्य मन्त्रीमा नियुक्ति हुनुभएका उपेन्द्र यादव अहिले अमेरिका भ्रमण हुन्छ। ए बाबा कस्तो कुन दुनियाँमा हुन्छ तपाईँ भने कुनै पनि नेताहरू भर्खर मन्त्री हुँदैछन्, अब काम गर्न टाइम लाग्छ, दाल भात तरकारी खाएर एउटा कुर्सीमा बसेर यसो मोबाइल हेरेर यो गरेन भन्न नागरिकले पनि भन्न सुहाउँदैन यति चाँडो क्या।
हजुर।
कम्तीमा 2-4 वर्ष चलाउनु देऊ न सरकार, होइन? त्यो दुर्गा प्रसाई जस्तो आवाज नगर्नु तपाईँ पनि। सरकारमा सत्तामा पुग्नु भएको छैन, दुर्गा प्रसाई अर्को कराउँछ, उहाँ मेची महाकालीदेखि कराएको छ, चिचियाएको छ, कहिले राजा ल्याउँछ भन्छ, कहिले के सहकारी भन्छ, कहिले के भन्छ, त्यस्तो कुरा नगर्नु। सरकारमा अहिले भर्खर पुग्नु भएको छ होइन, उहाँहरू सरकार चलाउन दिउँ। नागरिकले जुन जुन एउटा नागरिकले चाहेको काम पनि उहाँहरूले गर्छन्, सक्छन् र मलाई विश्वास छ। अहिलेका आदरणीय देशभक्त सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँहरू जनताको भावना बुझेर राजनीति गर्नुहोस्, काम गर्नुहोस्। यो देशलाई बनाउनुतिर तपाईँहरू लाग्नको लागि म जोरदार ताली पड्काउन चाहन्छु। र सम्पूर्ण आदरणीय देशभक्त या स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू यो मेरो भिडियो हेरेर बस्नु भएको छ भने कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला भन्न चाहन्छु म।
एकैछिन तपाईँले प्रतिक्रिया दिनुभयो ठिक छ। उपेन्द्र यादवको कुरा उकास्नुभयो, तपाईँले त बिदाई मागिसक्नु भएको थियो, मैले थप्ने मन लाग्यो।
हजुर,
अमेरिका जानुभयो उपेन्द्र यादव, यता पार्टी त छिन्न भिन्न भयो,
हो, त्यही भएर हाम फालिहाल्नुहुन्न भनेकै मैले।
7 जना सांसद एकातिर, 5 जना एकातिर। अब के होला? ऊ सत्ता चाहिँ अब ढर्मराउँछ, काङ्ग्रेसले सत्ता लिन्छ भनेर नागरिक भनिरहेछन्।
उपेन्द्र यादव होइन होइन होइन, मैले बारम्बार उपेन्द्र यादवजीलाई के भन्नु भने मेरो कुरा सुन्नु न, नत्र तपाईँको पार्टी फुटाइन्छ मैले भनेको थिएँ। मैले यो आजभन्दा तपाईँको 6-7 दिन अगाडि मेरो कुरा सुन्नु भएन।
हजुर।
मैले उहाँ उता गएको मौकामा मैले पार्टी फुटाइदिएँ।
ए तपाईँले फुटाउनु भएको होइन?
मैले नि फुटाएको।
यो के
के नापिन्छ भने 10 वर्ष जनयुद्धमा लडेर आएको जनयुद्धको घाइतेहरूको अपमान गऱ्यो भने यो पाप लाग्छ, पाप लाग्यो।
नरनाथ गौतमसँग यति शक्ति छ?
हेर्नुहोस्, उपेन्द्र यादव भने चेपारे दही चिउरे हो, उसले काम गर्दैन कहिले पनि, सत्ताको लोभी भोगी हो।
आफ्नै
त्यो हुनाले उपेन्द्र यादवको अन्य देशभक्त युवा पार्टीका साथीहरू हुनुहुन्थ्यो, मेरो कुरा सुन्नुभयो, सर्लक्क छोडिदिनु उहाँलाई।
कस्तो कुरा गर्नुहुन्छ?
के छ र?
देशको स्वास्थ्य मन्त्री हो, माननीय स्वास्थ्य मन्त्री, मैले सम्मान गर्छु।
स्वास्थ्य मन्त्री होस् कि जेसुकै मन्त्री होस्, मेरो कुरा हाम्रा कुरा सुन्न नसुनेपछि त्यो मन्त्री पनि अब फुट्दै भोलि अब पर्सि आएर मन्त्रीबाट राजीनामा पनि दिँदैछन्।
उपेन्द्र यादवजीलाई म मन्त्री मानेर म सम्मान गर्छु, तपाईँ किन आलोचना गर्नुहुन्छ?
हजुर, तपाईँ सम्मान गर्नुहोस्। 10 वर्ष जनयुद्धका घाइतेहरूको कुराहरू नसुनेपछि आज पाप करायो धुरीबाट भन्छन्, करायो करायो पार्टी फोटो जे होस् जे गरे राम्रो गरे त्यहाँ नेताहरूले। तपाईँ आउनुहोस्, अब माओवादी केन्द्रमा छिटै प्रवेश गर्दैछन् उहाँहरू, तपाईँ ढुक्क हुनुहोस्।
हो,
ए उपेन्द्र यादवज्यू पनि मेरो गल्ती भयो हजुर, नरनाथजी म बेकारमा अमेरिका भ्रमण आएको, मेरो पार्टी टुक्राइदिनु भन्दै थियो। हो त, सुन्नु पऱ्यो नि पहिला। 10 चोटि गएँ स्वास्थ्य मन्त्रालय, मेरो कुरा सुन्नु भएन, मैले पार्टी टुक्राइदिएँ, के नापिन्छ होइन? प्रष्ट कुरा हो यो, आवाज देश जनताको आवाज हो।
तपाईँले यो कुनै देशको कहानी कल्पना त गर्नु भएको होइन
तपाईँ जेसुकै कल्पना गर्नु, 10वटा उम्ला हल्लाएर कल्पना गर्नुहोस्, म त एउटै उम्ला काफी छु। हेर्नुहोस्, म दोस्रो चाहिँ अब नेपालको एउटा सुझाव र सल्लाह दिने एउटा दोस्रो पनि एउटा विश्लेषक पनि हो, अरू कोही पनि छैन, मभन्दा टाढो बाटो यहाँ कोही पनि छैन नेपालमा। त्यही हो, त्यही हो।
हो? त्यसो भए तपाईँको कुरा हामीले अब पत्याउने नपत्याउने हामीले हो।
पत्याउने नपत्याउने तपाईँको आफ्नो ठाउँमा छ। भोलिको दिनमा हो रहेछ नरनाथजी भनेर हेर्नुहोस्, तपाईँ आउनुहुन्छ क्या, नन्दलाल उपाध्याय आउँछन् मसँग, आउँछन् आउँछन् आउँछन्।
भन्दैन होला, आउँदैन होला। ल ल ल।
ल सबैलाई धन्यवाद, रेडियो टिभी लगायत सम्पूर्ण पत्रकारज्यूलाई ल।